दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि सिरा र भुवनको सम्बन्धमा केही सुधार आएको देख्न पाइएको छ। हो साथीहरू, गाउँबाट सासू र ससुरा आएपछि ज्वाइँ र छोरीको दुईतर्फको कुरा सुनेर नै निर्णय गरी यानि कि अब यसरी छोरी ज्वाइँलाई मेलमिलाप गराई अब यस्तो घरबार देखे बिग्रिएको म हेर्न सक्दिनँ र यो बच्चाको बिजोग भएको पनि म यो अवस्थामा हेर्न सक्दिनँ, छोरीको घरबार बिग्रेको। र यदि ज्वाइँ गलत हुनुहुन्छ भने त्यसको प्रमाणित गर्नु पर्यो, होइन भने त्यसपछि मैले तँलाई यस घरमै राख्दै राख्दिनँ नि त, त्यसपछि लगिहाल्छु नि, होइन भने यसपटकलाई त मिल भनेर सम्झाइ बुझाइ गरेपछि भने अब यता भुवन र दुवैजना राजी खुसी साथ यति बेला केही सम्बन्धमा सुधार आएको छ। हो साथीहरू, सासू र ससुरा भने यति बेला गाउँ फर्किसकेका छन् भने गाउँ गएका यानि कि गाउँमा भएकी भूमिकाको पनि यति बेला बिहेको तयारी भइसकेको छ। हो साथीहरू, आफ्नै बुवाले बिहेको लागि केही सहकारीबाट ऋण निकालेर भूमिकाको विवाह गर्ने निर्णय गरेका हुन् भने यस कुरामा आफ्ना छोराहरूसँग सल्लाह गरेका थिए बुवाले। हो साथीहरू, बालकुमारी भनी आफ्नो छोरीको विवाह धुमधामले जतिसुकै खर्च लाए पनि उसले भने अनुसार नै खुसी साथ विदाई गर्न चाहन्छन् भनी यता दाईहरू लगायत बुवाले भनी जति सक्दो कम रकममा आफ्नी यानि कि बहिनीको विवाह गरेर पठाउन चाहन्छन्। हो साथीहरू, अब यस्तो अवस्थामा गुज्रिरहेको भूपेन्द्र भनी अब गाउँ जान नसक्ने बताएका छन् भुवनले। यता भुन्टी र भूपेन्द्र पनि आउन सक्दैनन् बुवा, र हामी पनि कुरा मिलाएर आउँला भनेर वचन दिइसकेका हुन्छन् भने यता भूपेन्द्र भने गत साता दुई चार शब्द बोल्न थालेका भूपेन्द्र यति बेला भने दुई चार पाइला भुन्टीको साथ र सपोर्टले हिँड्न सफल भएका छन्। हो साथीहरू, अब भने भूपेन्द्र दुई चार पाइला के हिँडेका हुन्छन्। यता यसै अवस्थामा तिर्खा लाग्यो भनेपछि भुन्टीले भने पानी लिनका लागि गएकै अवस्थामा यता जेरीको यानि कि भूपेन्द्रको गर्लफ्रेन्डको इन्ट्री भएको छ। हो साथीहरू, यति बेला टाढैबाट भूपेन्द्रलाई देखेर अब जेरी भनी भूपेन्द्र भन्दै कराउँदै दौडेर भूपेन्द्रको नजिक जान्छन् र भूपेन्द्रलाई मुसार्दै यानि कि हातहरू समाउँदै मलाई गल्ती यानि कि मेरो केही पनि गल्ती छैन भूपेन्द्र, मलाई माफ गरिदेऊ, तिमीलाई मैले माया गर्छु भनेर यस्ता यस्ता कुराहरू गरिरहेको अवस्थामा यता भुन्टीले देखेकी हुन्छन्। हो साथीहरू, अब भूपेन्द्रले पनि यता म निको भएपछि मेरी श्रीमतीलाई यानि कि यति धेरै माया गर्ने श्रीमतीलाई मैले किन धोका दिएँ होला, भुन्टीलाई मैले माया गर्नेछु, कहिले निको हुने होला भनेर यस्ता कुराहरू सोचिरहेको हामीले देख्न पाइएका छौँ। हो साथीहरू, अब जेरीको आगमनसँगै यता भुन्टीको मन भनी भतभती पोल्न थालेको छ भने यता भूपेन्द्रले भने जेरीको हात बारम्बार हटाइरहेको दृश्य हामीले देख्न पाएका थियौँ भने भुन्टी आउँदा यता जेरीको अँगालोमा भूपेन्द्रलाई देख्न पाएकी छिन्। हो साथीहरू, यसरी देख्दा भुन्टी भने निकै यानि कि अब निकै निराशमा पुगेकी छिन्। अब पनि भुन्टीको निर्णय के हुन्छ होला त साथीहरू? अब जेरी र भूपेन्द्रको के मिलन होला सक्ला त, के के होला त? यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।